साँच्चीकै स्पेनमा इमिग्रेसन टाइट भएको हो र? यसो हेर्दाखेरि बंगलादेशी मुलुकका 21 जना युवाहरूलाई अहिले भ्यालेन्सियाको कारागारमा हालिएको छ। उनीहरू बोटमा चढेर, जसलाई चाहिँ पातेरा पनि भनिन्छ, बेलारिस टापु आइपुगेका थिए र अहिले उनीहरूलाई पक्राउ गरेर भ्यालेन्सिया कारागारमा लिएर आइएको छ। किन इमिग्रेसन टाइट हुँदैछ भनेर भन्दैछु भने, किनभने उनीहरूलाई बङ्गलादेशमा विद्यार्थी आन्दोलन र विपक्षी पार्टी लिगा अवामीमा आबद्धताको कारणले राजनीतिक दुश्मनी छ भनेर उनीहरूले दाबी गर्दै आएका छन्। तर स्पेनिस गृह मन्त्रालयले उनीहरूको धेरैजसो शरण निवेदनहरू, असाइलम क्लेमहरू चाहिँ प्रक्रियामा नै नलिएर अब डिपोर्टेसन गर्ने भन्ने तर्खरमा लागिरहेको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार उल्लङ्घन भनेर मानिन्छ। उनीहरू 19 वर्षदेखि 21 वर्ष समूहका युवाहरू छन्। र अझै हैरान पार्ने कुरा के छ भन्दाखेरि चाहिँ स्पेन र बंगलादेश बीच प्रत्यक्ष निर्वासन सम्बन्धी कुनै पनि सम्झौता छैन। अनि यस्ता मागहरू प्रष्ट प्रमाण र जोखिमहरू हुँदाहुँदै पनि अस्वीकृत हुनु चिन्ताजनक विषय बन्दै गएको छ। यस्तै कन्टेन्टको लागि don't forget to like, share and subscribe Nepali in Spain.